सेकुलर क्रिसमस भन्नाले मानिसहरू डिस्कोमा जान्छन्, पार्टी गर्छन्, रमझम गर्छन्, किनमेल गर्छन् र सांसारिक तवरले आफन्तहरू बोलाउँछन् र उनीहरू मनाउने गर्छन्। यसलाई सेकुलर क्रिसमस भन्छ। अर्को चाहिँ रिलिजियस क्रिसमस, जुन चाहिँ विश्वासीहरू साँचो रूपमा ख्रिस्टलाई विश्वास गर्नेहरू भेला भएर उहाँको जन्मको अवसरमा विभिन्न कार्यक्रमहरू गर्छन्, उहाँलाई प्रशंसा गर्छन्, महिमा गर्छन् र त्यो खुसीका सन्देशहरू अरूलाई बाँड्छन्। र येशू ख्रिस्ट हाम्रो निम्ति उपहार हुनुभएको कारणले गर्दाखेरि अनि एक आपसलाई उपहार आदान प्रदान गर्ने काम पनि गर्दछन्। अनि यसलाई रिलिजियस क्रिसमस भनेर भन्दछ। तर वास्तवमा क्रिसमसको अर्थ चाहिँ के हो त र यसको सन्देश के हो भन्ने बारेमा आज यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। र क्रिसमसको अर्थ र सन्देशको बारेमा चर्चा गर्नुभन्दा अगाडि एउटा प्रश्न यहाँहरूको बिचमा म राख्न चाहन्छु। यो हाइपोथेटिकल क्वेसन भनेर भन्दछ। मानिलिउँ कि तपाईँ स्वयं परमेश्वर हुनुहुन्छ र संसारमा तपाईँले आफ्नो पुत्रको जन्मको घोषणा तपाईँले गर्दै हुनुहुन्छ, जो पुत्रद्वारा तपाईँले संसारको सृष्टि गर्नुभयो, जो पुत्रद्वारा मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न तपाईँले संसारमा उहाँलाई पठाउनुभयो, जो पुत्रको कारणले गर्दाखेरि मानिसहरूको जीवनमा, समाजमा, राष्ट्रमा, संसारमा एउटा ठुलो परिवर्तन आउनेछ र जुन पुत्रको कारणले गर्दाखेरि मानिसहरूमा एउटा भविष्यको एउटा ठुलो आशा पहिलाउनेछ, त्यो पुत्रको जन्मको बारेमा तपाईँले घोषणा गर्नु पर्यो भनेदेखिलाई सबभन्दा पहिला तपाईँले कसलाई सूचना दिनुहुन्छ? एकपल्ट विचार गर्नुहोस्। तर जब येशू ख्रिस्टको जन्म भयो, परमेश्वर जो सारा सृष्टिका मालिक र सृष्टिकर्ता भनेर भन्दछ बाइबलले, उहाँद्वारा उहाँकै निम्ति र उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो र मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न यस संसारमा उहाँ आउनुभयो। र उहाँ आउनुहुँदाखेरि परमेश्वरले कसलाई छान्नुभयो यो सूचना सबभन्दा पहिला, र सबभन्दा पहिला निमन्त्रणा कसलाई दिनुभयो? तर जब जन्म भयो, जन्मको बारेमा सूचना एकपटक मात्र दिएको थियो र त्यति मात्र होइन, निमन्त्रणा पनि एकपटक मात्र पठाइएको थियो। तपाईँको विचारमा त्यो सूचना र निमन्त्रणा पाउनेहरू को थिए होला? जबकि सारा सृष्टिका मालिक सृष्टिकर्ता परमेश्वरको जन्म यस संसारमा मानवीय रूपमा हुँदैछ र त्यो जन्मको बारेमा सूचना दिँदाखेरि एकजना एउटा झुन्डलाई त्यहाँ छानेको थियो र त्यो झुन्ड चाहिँ गोठालाहरू थिए, त्यति बेलाका गोठालाहरू। तर गोठालालाई चाहिँ किन परमेश्वरले यो सूचना दिनुभयो र त्यो गोठालाहरू चाहिँ वास्तवमा किन सबभन्दा पहिला उहाँको जन्मको बारेमा निमन्त्रणा पाएर त्यहाँ हेर्न गए भन्ने हामीलाई प्रश्न उठ्छ। किन गोठाला नै त? अर्को एउटा यो वचनको विषय चाहिँ किन गोठाला नै, why shepherds? परमेश्वरले किन अरूलाई छान्नु भएन? किन राजकीय परिवारका मानिसहरूलाई निमन्त्रणा दिनु भएन? किन प्रभुले सेनापतिहरूलाई प्रभुले निमन्त्रणा दिनु भएन? किन प्रभुले विभिन्न नाउँ चलेका कलाकारहरूलाई, मिडियाका मान्छेहरूलाई अथवा विभिन्न क्षेत्रमा योगदान पुर्याएका मानिसहरूलाई, सामाजिक सेवा गर्ने मानिसहरूलाई किन त्यहाँ निम्तो दिएन? किन चाहिँ गोठालो त्यो ठाउँमा पुगे त? किन चाहिँ गोठालोलाई निमन्त्रणा दिए भन्ने बारेमा यस सन्दर्भमा आज तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला किन गोठाला भन्दा पनि त्यति बेलाको गोठालाहरू कस्ता थिए भन्ने बारेमा हामीले जान्नु आवश्यक छ। गोठालाको बारेमा कुरा गर्दाखेरि उनीहरू रिलिजियस आउटकास्ट भनेको मतलब धार्मिक रूपले उनीहरू तिरस्कृत मानिसहरू थिए। अब अहिलेको गोठाला र त्यति बेलाको गोठालामा धेरै फरक थिए, किनभने धार्मिक रूपमा उनीहरू किन तिरस्कृत थिए भनेदेखिलाई कुनै पनि धार्मिक क्रियाकलापमा उनीहरू कहिले पनि सहभागी हुन पाउँदैन थियो। रात दिन भेडा बाख्रा हेरेर बस्नु पर्थ्यो। त्यति मात्र होइन, कुनै धार्मिक क्रियाकलापमा सहभागी बन्न उनीहरू सक्दैनथे र विशेष गरिकन भेडा बाख्रा चराउने भएको कारणले गर्दाखेरि धेरै कुराहरू पनि उनीहरूसँग चराउने कुराहरू छैन मन्दिरमा र मन्दिरको कुनै प्रमुख भाग उनीहरूले कहिले पनि ओगटेको हुँदैन। त्यस कारणले गर्दाखेरि धार्मिक दृष्टिकोणले पनि उनीहरूलाई जहिले पनि एकदम नै तल्लो स्तरमा त्यति बेला हेर्ने गर्थ्यो। सामाजिक दृष्टिकोणले पनि उनीहरूलाई मानिसहरूले एकदम नै छिछि र दूर दूर गर्थ्यो, किनभने रात दिन भेडा बाख्रासँग समय बिताउने उनीहरू घरमा आएर नुहाउने पनि उनीहरूसँग फुर्सद हुँदैन र दिनमा पनि रातमा पनि उनीहरूले भेडा बाख्राको हेरचाह गर्नुपर्छ र उनीहरूले मानिससँग त्यति धेरै समय बिताएको हुँदैन। उनीहरूको जीवन भन्दा नै वास्तवमा रात दिन भेडा बाख्रासँग भएको कारणले गर्दाखेरि उनीहरू फोहोरी हुन्छन्, मैला हुन्छन्। त्यस कारणले गर्दा मानिसहरूले उनीहरूलाई सामाजिक रूपमा पनि उनीहरू घुलमिल गर्न चाहँदैनन्। सामाजिक रूपले पनि उनीहरू बहिष्कृत र तिरस्कृत भएका त्यति बेलाका मानिसहरू थिए। र त्यति मात्र होइन, जब गोठालाहरू त्यहाँनिर नजिकमा आइपर्छ र त्यहाँ कुनै कुरा हराएको छ भनेदेखिलाई सबभन्दा पहिला आरोप त्यति बेला गोठालालाई जान्थ्यो। यिनीहरूले सायद चोरेको हुनुपर्छ, किनभने यिनीहरू मैला फोहोरीहरू, एकदमै तिरस्कृत जातिहरू, यिनीहरूले चाहिँ वास्तवमा चोरेको हुनुपर्छ भन्ने शङ्का उपशङ्का त्यहाँ उनीहरूले गर्ने गर्थ्यो। त्यति मात्र होइन, कानुनी रूपमा पनि यहुदीहरूको लेखमा त्यहाँ कानुनमा लेखेको छ, यो गोठालाहरूले न्यायालयमा दिएर गएर दिएको कुनै पनि गवाही कानुनी रूपमा मान्यता प्राप्त गर्न सक्दैन त्यसले। त्यस कारणले गर्दा कानुनी रूपमा पनि वास्तवमा उनीहरूलाई तिरस्कार गरिएका यी व्यक्तिहरू, उनीहरू एकदमै एक्लो हुने व्यक्तिहरू, किनभने मानिसहरूसँग भन्दा पनि प्राय अधिकांश बेला भेडा बाख्राहरूसँग उनीहरू समय बिताउँछन्। यस कारणले गर्दाखेरि मानिसहरूसँग चाडबाडमा विभिन्न कार्यक्रम क्रियाकलापहरूमा सहभागी भएर समय बिताउने उनीहरूसँग फुर्सद हुँदैन। रात दिन उनीहरूले भेडा बाख्राको हेरचाह गर्नुपर्छ। र त्यति मात्र होइन, उनीहरू आफै पनि एकदमै असुरक्षित व्यक्तिहरू हुन्, किनभने रात दिन जङ्गलमा भेडा बाख्राहरूलाई खुवाउनको लागि घाँसको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दै जाने क्रममा उनीहरू विभिन्न ठाउँमा जानुपर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि बेला जङ्गली जनावर अथवा कसैले पनि उनीहरूलाई त्यहाँ मार्न सक्छ। उनीहरू आफै पनि एकदमै असुरक्षित यिनीहरू प्राणीहरू थिए। तर त्यसको बावजुदमा पनि सारा सृष्टिका मालिक जो मान्छे भएर यस संसारमा आउनुभयो, उहाँको जन्मको बारेमा सूचना दिँदाखेरि सबभन्दा पहिला यी व्यक्तिहरूलाई परमेश्वरले त्यो सूचना दिनुभयो। र त्यति मात्र होइन, त्यो निमन्त्रणा, त्यो जन्मेको बालकको निमन्त्रणा पाउने पनि यी व्यक्तिहरू थिए। सबभन्दा पहिला त्यो बालकलाई हेर्नको लागि यी व्यक्तिहरू नै थिए। किन चाहिँ गोठाला भन्ने बारेमा जब हामी विचार गर्छौँ, तिनवटा कुरा यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त यिनीहरूको जीवन परमेश्वरले यिनीहरूलाई बहुमूल्य रूपमा हेर्नुहुन्छ। सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, न्यायिक दृष्टिकोणले, मानिसहरूको दृष्टिकोणमा उनीहरू तिरस्कृत व्यक्तिहरू भए तापनि तर परमेश्वरले हरेक व्यक्तिलाई बहुमूल्य रूपमा हेर्नुहुन्छ। तपाईँको जीवन परमेश्वरको लागि महत्त्वपूर्ण छ, परमेश्वरको लागि आवश्यक छ। परमेश्वर तपाईँको जीवनको चासो राख्नुहुन्छ, किनभने तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको दृष्टिकोणमा चाहे समाजका एकदम उच्च स्तरका व्यक्ति हुन् अथवा समाजका एकदमै तिरस्कृत व्यक्ति हुन्, सबै परमेश्वरका सृष्टि हुन् र परमेश्वरले संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। यद्यपि यो तिरस्कृत गोठालाहरू पनि वास्तवमा परमेश्वरको प्रेमबाट टाढा रहेन। परमेश्वरले यिनीहरूलाई आफ्नो पुत्रको जन्मको घोषणा सबभन्दा पहिला यी व्यक्तिहरूलाई परमेश्वरले दिनुभयो। यसले एउटा कुरा सङ्केत गर्छ, तपाईँ र हाम्रो जीवन चाहे समाजका जुनसुकै स्तरका हामी भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले हामीलाई चासो राख्नुहुन्छ। यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अनि उहाँमा विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। यदि समाजका एउटा माथिल्लो वर्गलाई मात्र त्यहाँ निमन्त्रणा दिएको भनेदेखिलाई हामीलाई के लाग्थ्यो, येशू ख्रीष्ट वास्तवमा यो माथिल्लो वर्गको लागि मात्र हो, हाम्रो लागि होइन। कलाकारलाई मात्र त्यो सूचना दिएको भने यो सायद कलाकारको लागि मात्र हो, हाम्रो लागि यो होइन। अथवा कुनै साहित्यिक क्षेत्रको मानिसलाई मात्र सूचना दिएको भनेदेखिलाई हामीलाई यसो लाग्थ्यो यो साहित्यिक व्यक्तिहरूको लागि मात्र हो, हाम्रो लागि होइन। तर गोठालालाई, जो समाजमा एकदमै तिरस्कृत व्यक्तिहरूको लागि परमेश्वरले यो सन्देश सबभन्दा पहिला दिनुको तात्पर्य यो हो कि आज परमेश्वरको प्रेमबाट संसारमा कुनै पनि मानिसहरू टाढा छैनन्। आज समाजमा विभिन्न कारणले मानिसहरूले आफ्ना सन्तानलाई तिरस्कार गर्छन्, राजनीतिक रूपमा मानिसलाई तिरस्कार गर्छन्, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, जातीय कारणले मानिसहरूले एक आपसलाई तिरस्कार गर्ने गर्छन्। तर परमेश्वरले तपाईँ र मलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। परमेश्वरको दृष्टिकोणमा हामीहरू सबैजना अनमोलको छ र परमेश्वरले सबै मानिसलाई महत्त्वपूर्ण स्थान दिनुहुन्छ र त्यो जन्मको सन्देश पनि परमेश्वरले त्यति बेलाका तिरस्कृत व्यक्तिहरूलाई दिनुभयो। यसको मतलब यी व्यक्तिहरू पनि परमेश्वरको प्रेमको घेरावभित्र छन्। अनि आज समाजका हरेक क्षेत्रका मानिसहरूले यो सन्देश सुन्न आवश्यक छ। क्रिसमसको सन्देश पनि वास्तवमा यही हो, मुक्तिदाताको जन्म भएको छ। मानिसहरूको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न। त्यसैले जब स्वर्गदूत देखा पर गोठालालाई त्यहाँ घोषणा गर्दाखेरि सबभन्दा पहिला उनीहरूले भन्छन्, नडराऊ। आज समाजमा सबभन्दा ठुलो समस्या ख्रिस्ट र क्रिसमस भनेपछि मानिसहरूलाई डर लाग्छ। यो कतै धर्म परिवर्तनको कुरा होइन, हामीलाई पनि एकदमै ब्रेन वास गरेर क्रिस्चियन बनाएर वास्तवमा यिनीहरूले फसाउने त होइन। भोलि मेरो व्यापार के हुन्छ, मेरो परिवार के हुन्छ, मेरो बाउ आमाबाट आउने मेरो सम्पत्ति के हुन्छ, मेरो भविष्य के हुन्छ, मानिसहरूमा एक किसिमको एउटा डर त्रास छ ख्रिस्ट र क्रिसमस भन्ने बित्तिकै। त्यसले सबभन्दा पहिला जब स्वर्गदूत यहाँनिर देखा पर्छ, स्वर्गदूतले एउटा शब्द त्यहाँ पहिला भन्छ, नडराऊ, किनभने डर मान्ने पर्ने कुरा यसमा केही पनि छैन। त्यसपछि यहाँ के भन्छ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यो सुसमाचार चाहिँ वास्तवमा यो डर भई त्रासको विषयमा होइन। हरेक मानिस संसारमा पापको कारणले मृत्युको डर भई त्रासमा जिरहेको छ, तर परमेश्वरको जन्मको सन्देश चाहिँ वास्तवमा यो डर भई त्रासको होइन, एउटा आनन्दको समाचार हो। बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसका निम्ति हो रे। यहाँ सुरुमा यहाँ भन्न स्वर्गदूतले, तिमीहरू गोठाला हो, समाजमा तिमीलाई तिरस्कार गरिन्छ, बहिष्कार गरिन्छ, मानिसलाई छिछेर दूर दूर गरिन्छ, चोरको दृष्टिकोणले हेरिन्छ, तर तिमीहरू परमेश्वरको प्रेमको घेराबाट तिमीहरू टाढा छैन। किनकि यो सन्देश सबै मानिसहरूको लागि हो। तब दूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ, किनभने दाउदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। किन हामीलाई मुक्तिको आवश्यक छ? केबाट मुक्ति? आज पापको कारणले गर्दा मानिसहरू परमेश्वरबाट टाढिएका छन्, संसारमा असत्य धर्म फैलिएको छ, मृत्युको डर भई त्रासमा जिरहेको छ, मर्नुपर्छ भन्ने सत्यताले हरेक मानिसहरू संसारमा डराइरहेको छ। आज त्यो डर भई त्रासबाट छुटकारा दिलाउनको लागि, नरकबाट छुटकारा दिलाउनको लागि, मृत्युको पापको कारणले हामी अनन्तकालसम्म नरकमा जानुपर्ने, त्यो नरकको कष्ट पीडा भोग्नुपर्ने, त्यो कष्ट पीडाबाट छुटकारा दिलाउनको लागि आज परमेश्वरका पुत्रको जन्म भएको छ, मुक्तिदाताको जन्म भएको छ। अनि त्यो उहाँको नाम चाहिँ संसारमा उहाँलाई दिएको नाम चाहिँ उहाँ ख्रीष्ट हुनुहुन्छ। अब तिमीहरूको लागि चिन्ह चाहियो, तिमीहरूलाई एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइरहेको भेटाउनेछौ। र जब एकजना स्वर्गदूतले यो घोषणा गरे, त्यसपछि त्यहाँ एक्कासी ठुलो एउटा बथान त्यहाँनिर देखा पर्यो। त्यहाँ देखा परेपछि एक्कासी ती दूतसँग ठुलो स्वर्गीय सेनाको एक दल देखा परेपछि एउटा स्वर्गीय भजन त्यहाँ स्वर्गदूतले गाउँछ। स्वर्गीय आवाजमा, स्वर्गदूतहरूको आवाजमा त्यहाँ एउटा भजन गुन्जायमान हुन्छ। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। येशू ख्रीष्टको जन्मको बारेमा एउटा स्वर्गमा एउटा ठुलो क्वायर त्यहाँ तयार हुँदैछ, सङ्गीत झुन्ड तयार हुँदैछ। तर कसको लागि? समाजबाट तिरस्कृत, समाजबाट बहिष्कृत, न्यायिक रूपमा, कानुनी रूपमा हरेक तवरले तिरस्कृत गोठालाहरूलाई यो सन्देश सुनाउनको लागि। तर परमेश्वरले यी गोठालाहरूलाई तल रूपमा परमेश्वरले हेर्नु भएन, किनभने यी सबै परमेश्वरका सृष्टि, परमेश्वरका सन्तान हुन्। तपाईँलाई कतिलाई लाग्ला, होइन म त त्यो तिरस्कृत बहिष्कृत समाजमा छैन, म त उच्च घरानामा छु। तर परमेश्वरको लागि तपाईँ पनि वास्तवमा बराबर नै छ। परमेश्वरले आफ्नो सन्तानलाई कहिले पनि तल्लो र माथिल्लो दृष्टिकोणले हेर्नुहुन्न। हाम्रै परिवारमा पनि एकजना व्यक्ति एकदमै बुद्धिमानी छ, एउटा सन्तान, तर अर्को सन्तान चाहिँ एकदमै पढाइ लेखाइमा ढिला सुस्ती छ भनेदेखिलाई हामीले कहिले पनि बाउआमाको हिसाबले हामीले पनपक्ष गर्न सक्दैनौँ। राम्रो पढ्नेलाई एकदमै राम्रो स्थान, नपढ्ने अथवा चाहिँ कमजोरलाई चाहिँ झन् हामीले बहिष्कार र तिरस्कार हामीले कहिले पनि गर्न सक्दैनौँ, किनकि बाउआमाको हृदय जहिले पनि विशेष गरिकन आफ्नो कमजोर सन्तानमा हुन्छ। र परमेश्वरले पनि चाहे हामी सम्पन्न अथवा संसारमा नाम चलेको घरानाका हामी हौँ अथवा हामी विपन्न अथवा संसारमा तिरस्कृत घरानाबाट आएका हौँ, परमेश्वरले आफ्नो सन्तानलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ। परमेश्वरले कहिले पनि पनपक्ष गर्नुहुन्न, परमेश्वरले कहिले पनि कसैलाई पनि सानो ठुलो दृष्टिकोणले हेर्नुहुन्न। त्यस कारणले गर्दा यो सन्देश सबभन्दा पहिला घोषणा गर्दाखेरि परमेश्वरले यो गोठालाहरूलाई घोषणा गर्नुभयो। त्यति मात्र होइन, त्यो हेर्न आउने व्यक्तिहरू पनि ती गोठालाहरू थिए। सबभन्दा पहिला मुक्तिदाताको जन्म हुँदाखेरि त्यो हेर्न आउने व्यक्तिहरू पनि यिनै गोठालाहरू थिए। अनि पहिलो सन्देश चाहिँ किन परमेश्वरले गोठालाहरू छान्नुभयो? किनभने परमेश्वरको लागि हरेक जीवन महत्त्वपूर्ण छ। Your life matters. दोस्रो कुरा, your faith matters. तपाईँको विश्वास पनि परमेश्वरलाई महत्त्वपूर्ण छ, किनभनेदेखिलाई आजको तपाईँको विश्वासले तपाईँको भविष्यलाई यसले निर्धारण गर्दछ। आज तपाईँ के माथि विश्वास गर्नुहुन्छ? तथ्यमा, सत्यमा विश्वास गर्नुहुन्छ कि एउटा मिथ्या अथवा कथा अथवा मानिसहरूको भनाइमा तपाईँले विश्वास गर्नुहुन्छ? त्यो विश्वासले तपाईँको गन्तव्य स्थानलाई तय गर्दछ। किन चाहिँ वास्तवमा यो परमेश्वरले यी गोठालाहरूलाई छाने? मलाई लाग्छ यिनीहरूमा त्यो प्रकारको परमेश्वरमा विश्वास थियो। जब यो घोषणा गरियो, आफ्नो बगालका त्यो भेडाहरूलाई वास्ता नगरिकन के हुन्छ थाहा छैन, कसले लान्छ थाहा छैन, त्यो सबै कुरा छोडेर अब परमेश्वरले भनेको कुरा हेर्नको लागि उनीहरू अघि बढे। धेरैजना मानिसहरू आज सत्य तथ्य भनेर थाहा गरे पनि विश्वासमा बढ्न सक्दैन। कारण किन? किनकि हाम्रो बगालको फिक्री छ हामीलाई, हाम्रो व्यापारको फिक्री छ हामीलाई, हाम्रो समाजको फिक्री छ, हाम्रो नाताहरूको फिक्री छ हामीलाई, हाम्रो आफन्तहरूको फिक्री छ, कस्तो हामीलाई व्यवहार गर्ने हो, मैले के कुरा गुमाउनु पर्ने हो भन्ने यो फिक्रीको कारणले गर्दाखेरि आज विश्वासबाट मानिसहरू टाढिरहेका छन्। परमेश्वरले किन यी गोठालालाई छाने? यद्यपि त्यति बेलाका धर्मगुरुहरू जसले अगमबानीमा लेखेका सबै कुराहरू उनीहरूलाई थाहा छ, कसरी परमेश्वरका पुत्रको जन्म हुनेछ भन्ने बारेमा सबै कुरा थाहा छ, तर उनीहरू व्यवस्था गरेर उनीहरू बसे। यद्यपि त्यति बेलाका राजा हेरोदलाई पनि थाहा थियो येशू ख्रीष्टको जन्मको बारेमा, सूचना दिएको थियो उनीहरूले, ज्ञानी पूर्वका ज्ञानी ज्योतिषीहरू आएर उनीहरूलाई भनेको थियो, पछि गएर उनीहरूलाई थाहा थियो, तर उसले झन् त्यो ख्रीष्टलाई मार्ने षड्यन्त्र गर्यो। आज मानिसहरू समाजमा डर भई त्रासमा जिरहेका छन्। आज मानिसहरू समाजमा ख्रीष्टलाई आज मार्ने षड्यन्त्रमा बसिरहेका छन्। तर यी गोठालाहरूमा यस्तो गुण थियो, उनीहरूले आफ्नो सम्पत्ति, आफ्नो सम्पूर्ण बगालको के हालत हुन्छ उनीहरूलाई मतलब छैन, तर परमेश्वरले भनेको कुरामा उनीहरूले विश्वास गरे।
र विश्वास साथ परमेश्वरले डोराउनु भएको मार्गमा उनीहरू अघि बढे, जुन कारणले गर्दा त्यो बालकको दर्शन पाए। दर्शन पाएपछि उनीहरू यति आनन्दित भए, पहिला त स्वर्गदूत भनेर डराएको थियो, यति आनन्दित भए र उनीहरूले यो सबै सन्देश चाहिँ अरू मानिसहरूलाई उनीहरूले प्रचार गर्दै जान्छ, अरूलाई बताउँदै जान्छ। त्यस कारणले गर्दा तेस्रो कुरा चाहिँ यो कमिटमेन्ट म्याटर्स। जब यो सन्देश तपाईँले पाउनुहुन्छ, तपाईँको समर्पणता कस्तो हुनेछ? के तपाईँ विश्वास गर्नुहुन्छ आज यो सन्देश जुन परमेश्वरका जनले दिनुभएको यो सन्देशलाई तपाईँ विश्वास गर्नुहुन्छ? किनकि हाम्रो जीवनको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न आज ख्रीष्टको जन्म भएको छ यस संसारमा, र तपाईँ र मेरो जीवनको सबभन्दा ठुलो समस्यालाई सम्बोधन गर्न उहाँ आउनु भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ र विश्वासमा त पर्याप्त छैन। कतिले हामीले विश्वास त गरेका छौँ, तर त्यो विश्वास हामीमा सीमित छ। यो गोठालाहरूले आफूमा सीमित राखेन, गएर सबै अरूहरूलाई गएर बताइदिए, त्यहाँ घोषणा गरे। 17 पदमा यहाँनिर भन्दछ, मलाई बडो मनपर्ने खण्ड चाहिँ यहाँनिर। अब यो देखेर यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले प्रकट गरे, फैलाइदिए, मानिसहरूलाई बताइदिए। उनीहरूले जे सुने, जे अनुभव गरे, जे देखे, उनीहरूले सबै मानिसहरूलाई गएर बताइदिए। हामीले मात्र विश्वास गरेर हामीलाई पर्याप्त छैन, हामीमा एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी हो हामीले अरूलाई पनि बताउनुपर्छ, किनकि यो समस्या हाम्रो मात्र होइन, यो समाज समस्या संसारका हरेक मानव जातिको हो। आज पापको कारणले गर्दा, वंशानुगत पाप, व्यवहारिक पापको कारणले गर्दाखेरि कुनै न कुनै तवरले मानिसहरू परमेश्वरको नैतिक मापदण्ड अनुसार जिउन चुकेका छन्, जुन कारणले गर्दा आज डर भई त्रासमा जिरहेको छ। पापको ज्याला मृत्यु भनेको छ। आज शारीरिक मृत्यु, आत्मिक मृत्युको डर भई त्रासमा जिरहेको मानिसको लागि यो सन्देश परमेश्वरले भन्नको लागि यहाँ स्वर्गदूत पठाइएको छ। अनि यो स्वर्गदूतले जब यो सन्देश भनेको कुरालाई उनीहरूले विश्वास गरे, त्यो विश्वासलाई आफूमा सीमित राखेन, उनीहरूले अरूलाई गएर बताए, जुन कारणले गर्दा अरूले पनि त्यो सन्देशलाई सुन्न पाए, अरूले पनि परमेश्वरको त्यो उद्धारको काममा उनीहरू सहभागी हुन पाए। एकपल्ट विचार गरौँ न यो गोठालाहरूको सन्दर्भको बारेमा एकपल्ट। कतिपटक उनीहरू जङ्गलमा एक्लै बस्दाखेरि उनीहरूले मनमा विचार गर्दै होला कि हाम्रो जीवन पनि केही महत्त्वपूर्ण छ र रात दिन हामी यो भेडा बाख्रासँग जिउने जीवन के परमेश्वरले हामीलाई चासो राख्नुहुन्छ होला। कतिपटक उनीहरूलाई एक्लोपन हुन्छ होला, कतिपटक हाम्रो उनीहरूलाई आफ्नो जीवनको चाहिँ कुनै अर्थ लाग्दैन होला। र त्यति बेला पनि सायद उनीहरूले त्यति बेला येशू ख्रीष्टको जन्मको बारेमा गरेको भविष्यवाणीको बारेमा उनीहरूले याद गरेको होला। एक दिन मसीह आउनुहुनेछ, एक दिन त्यो ख्रीष्ट आउनुहुनेछ र मेरो जीवनको त्यो सबभन्दा ठुलो समस्यालाई सम्बोधन गर्नुहुनेछ र त्यो ठाउँमा म हुनेछु जुन ठाउँमा न यहाँ रोग छ, न एक्लोपन छ, न पीडा छ, न भोग छ, न त्यहाँ मृत्यु छ। अझ त्यो ठाउँमा म सधैँभरि रहन पाउँछु भन्ने त्यो आशामा उनीहरू सायद जिएको होला, जुन कारणले गर्दा जब त्यो घोषणा गरे उनीहरूले सहज रूपमा ती कुराहरूलाई उनीहरूले विश्वास गरे र विश्वास गरेन मात्र उनीहरूले मानिसहरूलाई गएर बताइदिए। अनि आजको यो दिनमा तपाईँ र मेरो पनि एउटा जिम्मेवारी छ। यो सन्देश केवल हामीमा सीमित राख्ने होइन। यस कारणले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ, किनभने वास्तवमा येशू ख्रीष्टको जन्म कहिले भएको होला पनि थाहा छैन। क्रिसमस यो डिसेम्बर 25 मनाइन्छ, तर यो हामीले हिस्ट्री हेर्ने भनेकोलाई विभिन्न कारणले मनाइन्छ। यो छुट्टीको दिनमा, बिदाको दिनमा पाएर मानिसहरूले मनाएको हो। र युरोपमा त्यति बेला एकदमै अँध्यारो, जाडो समयमा एकदमै अँध्यारो हुन्थ्यो। अँध्यारो कारणले गर्दाखेरि येशू ख्रीष्टलाई बाइबलमा एउटा लाइट अथवा ज्योतिको संज्ञा दिएको छ। अनि त्यति बेला लाइटहरू बालेर यो अँध्यारोबाट हामीलाई छुटकारा दिलाउने भनेर जाडो महिनाको समयमा उनीहरूले मनाउन थाल्यो, जुन कारणले गर्दा यो 25 तारिकमा हुन गयो। तर कुन तारिकमा ख्रीष्ट जन्मनु भएको थाहा छैन, किनभने त्यो भन्यो भनेदेखिलाई मानिसहरूले दिनलाई पूजा गर्छ र दिनको परमेश्वरलाई उनीहरूले बिर्सन्छन्। त्यस कारणले गर्दाखेरि यो वास्तवमा दिनको कुरा होइन, यो कार्यक्रमको सवाल होइन, यो वास्तवमा यसको सन्देशको सवाल हो। यसको सन्देश यो हो कि आजको दिन परमेश्वरले संसारमा आफ्नो पुत्र जन्मको सन्देश यहाँ तपाईँ र मलाई भन्नलाई यो कार्यक्रममा हामीलाई सहभागी बनाउनु भएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ आज मुक्तिदाताको जन्म भएको छ, जससँग तपाईँको जीवनको हरेक समस्याको समाधान छ र तपाईँको जीवनको सबभन्दा ठुलो समस्या पापको सम्बोधन गर्ने उहाँ मात्र हुनुहुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? र दोस्रो कुरा, के तपाईँले अब यो सन्देशलाई अरूलाई गएर तपाईँले बताउनुहुन्छ के तपाईँको परिवारलाई, घरानालाई, आफन्तलाई? एक दिन घटना थियो, म बसमा यात्रा गर्दै थिएँ र यात्रा गर्ने क्रममा चितवनको जङ्गलमा भएर जाँदै थिएँ र त्यो जङ्गलको त्यो हाइवेमा जाँदै गर्दाखेरि बसमा तन्न मानिसहरू थियो, ठुलो बस थियो अनि त्यहाँ तन्न मानिसहरू थियो। अनि जाने क्रममा एक्कासी मैले त्यहाँ बिचमा हाइवेमा एकजना मानिस रोकेर यसरी हात दिइरहेको मैले देखेँ त्यहाँनिर। अनि मलाई अचम्म लाग्यो, यो मानिसलाई आफ्नो जीवनको परवाह पनि छैन, किनभने यो बस नरोकिकन अघि बढ्यो भनेदेखिलाई त्यो मान्छेको ज्यान त्यहाँ खतरामा छ। अनि ऊ यात्रु पनि होइन, यात्रु हो भनेदेखिलाई छेउमा बसेर रोक्नुपर्ने, उसँग कुनै झोलाहरू केही हुनुपर्ने त्यो पनि छैन, ऊ ट्राफिक पनि होइन, पुलिस पनि होइन, तर किन चाहिँ बिचमा उभिएर यसरी बसलाई त्यहाँ उनीहरूले हात दिनेछ, जबकि त्यो बस हाइवेमा स्पिडमा अघि बढिरहेको छ।
अनि मलाई अचम्म लाग्यो, अनि मलाई एउटा शङ्का पनि लाग्यो, अब यो ड्राइभरले यो बस रोक्ने हो कि होइन, नरोक्यो भनेदेखिलाई फेरि उसको हालत यहाँ खतम हुन्छ, उताबाट जाने हो कि यताबाट मोडेर जाने हो कि अब सिधै जाने हो कि अब के चाहिँ हुन लाग्यो भनेको एक किसिमको त्यहाँ मलाई एकदमै त्यहाँ भयभीत भइरहेको थिएँ। र त्यति बेला एक्कासी एक छेउबाट त्यहाँ भेडा बाख्राहरू त्यहाँनिर आयो। अनि त्यो भेडा बाख्राहरू जब त्यहाँ पास हुँदै थियो, उसले त्यहाँ बाटो देखाउँदै थियो। यसरी देखाउँदाखेरि त्यो भेडा बाख्रा सबै एउटा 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 गरी त्यहाँ जम्प गर्दै त्यो रोड क्रस गर्यो। अनि सबै भेडा बाख्रा गइसकेपछि मात्रै अनि उसलाई पछ्याएर ऊ त्यहाँबाट गयो। वास्तवमा क्रिसमसको सन्देश पनि यही हो। तपाईँ र मलाई स्वर्गको बाटो देखाउनको लागि ख्रीष्टले त्यो मृत्युको दर्दनाक कष्ट पीडा उहाँ आफैले बोक्नुभयो, ताकि तपाईँ र मैले त्यो मृत्यु मर्न नपरोस्, त्यो आत्मिक मृत्यु मर्न नपरोस्, अनन्त जीवनमा तपाईँ र म प्रवेश गर्न सकोस्, जुन जीवनमा त्यहाँ पाप छैन, जुन जीवनमा बिछोड, पीडा, कष्ट, अभाव, समस्या, सङ्घर्ष, बेमेल त्यहाँ छैन, जुन जीवनको अन्त कहिले पनि हुँदैन, त्यो अनन्त जीवनको मार्ग देखाउनलाई ख्रीष्ट संसारमा जन्मनु भएको कारणले गर्दाखेरि यो क्रिसमस हामी मनाउँदछौँ। अनि क्रिसमसको अर्थ पनि वास्तवमा यही नै हो कि यहाँ स्वर्गदूतले भने चाहिँ मुक्तिदाताको जन्म भएको छ, जसले तपाईँ र मलाई शान्ति दिन, रमा दिन, आनन्द दिन यस धरतीमा आउनुभयो। तर प्रश्न यही छ, त्यो मुक्तिदातालाई तपाईँ विश्वास गर्नुहुन्छ कि? त्यो मुक्तिदाताको सन्देशलाई तपाईँहरूलाई पठाउनुहुन्छ कि? प्रभुले यहाँ सबैलाई आशिष दिउन्। धन्यवाद।